पढ्यौँ, यस खण्डबाट हामी हेर्नेछौँ। र तपाईँ आफ्नो वचन बाइबल 2 अध्याय दानियलको 2 अध्याय पल्टाउनुहोस्। हामीले पुस्तक दानियलबाट हिजोबाट अध्ययन सुरु गरेका छौँ। यो ज्यादै महत्त्वपूर्ण र आशिषित किताब हो र पुस्तक दानियलका लेखक परमेश्वर स्वयं हुनुहुन्छ र मानवीय लेखक चाहिँ दानियल हो। र दानियल अत्यन्तै प्रिय मानिस थिए र उनका सम्बन्धमा यस पुस्तकमा यसरी स्पष्ट लेखिया छ कि उनी चाहिँ अत्यन्तै प्रिय मानिस थिए, ग्रेटली बिलभड मानिस थिए। दानियल पुस्तकको 9 अध्याय 23 पदमा, 10 अध्याय 11 पद, 19 पद, यी पदहरूमा त्यो उल्लेख भएको छ कि उनी चाहिँ ग्रेटली बिलभड, परमेश्वरमा अत्यन्तै प्रिय चाहिँ व्यक्ति थिए। र पुस्तक दानियलको चाबी पदको रूपमा हामीले दानियल 2 अध्याय 20 देखि 22 हो भनेर यस बिहान पनि हेरेका थियौँ र अहिले हामीले पढ्यौँ पनि कि कसरी यस पुस्तकले सारा पृथ्वीका राजाहरूको नियन्त्रक चाहिँ परमेश्वर हो, उहाँले नै राजाहरूले उठाउनुहुन्छ, त्यसको समाप्ति पनि गर्नुहुन्छ वा राज्यहरूको उठान र पतन परमेश्वर हातमा छ। यो महत्त्वपूर्ण कुरा हामीले हेरेका थियौँ। र दानियल त्यस बीचमा कसरी यहुदा राज्यबाट बन्दी बनाएर लगिएको हो र दानियलको जीवनको गतिविधि हामीले हेरेका थियौँ। केही खण्ड भनौँ यस एक अध्यायबाट केही कुराहरू कि उनलाई चाहिँ बेबिलोनी राजदरबारमा रहेर अध्ययन गर्नको लागि 3 वर्षे कोर्सको लागि, 3 वर्षे अध्ययनको लागि उनले छात्रवृत्ति प्राप्त गरेका थिए। उनी सेलेक्टेड भएका थिए। है, यो राम्रो कुरा हो। प्रवासमा गएर पनि महत्त्वपूर्ण अवसरहरू उनले पाएका थिए, उनीहरू उनका 3 साथीहरूले। र यसैमा हामी देख्छौँ कि कसरी दानियलले सबै परिस्थिति बीच पनि परदेशमा रहने क्रममा पनि उनले चाहिँ परमेश्वरको निम्ति खडा हुने निर्णय गरे। र बेबिलोनी दरबारमा जुन किसिमको प्रबन्धहरू गरिएका थिए, खानपान सबै उत्तमताहरू, तर जे जे कुराहरू एउटा परमेश्वर जनले खानु हुँदैन थियो वा गर्नु हुँदैन थिए, यस्ता कुराबाट उनी अलग भएका थिए र त्यसका निम्ति उसले आफ्नो जीवनकै वास्तवमा बाजी राखेका थिए। अथवा उनी कुनै पनि समय मारिन सक्थ्यो, किनभने उनले जुन किसिमले राजाको जुन नियम हो त्यसभन्दा फरक प्रकारले जान चाहे, हैन। राजाले जुन किसिमको भोजनको व्यवस्था गरेका थिए त्यसलाई उनले अस्वीकार गरे र उनले भने मलाई सागपात पानी दिनुहोस्। तैपनि हामी देख्छौँ कि परमेश्वर जब आफ्नो जनले उहाँको निम्ति कदम उठाउँछन्, साथ दिनुहुन्छ, परीक्षा साथसाथै उहाँले उम्कने बाटो पनि दिनुहुन्छ भनेर हामीले पहिलो कोरिन्थी 10:13 पाउँछौँ। र हामी देख्छौँ कि दानियल र उनका साथीहरू साँच्चै विजयी भए। 10 दिनलाई टेस्ट गर्नुहोस्, जाँच्नुहोस्, उनले त्यो भनेका थिए है अस्पनेसलाई, त्यस विषयको जिम्मेदार अधिकारीले उनले त्यो भनेका थिए। र अस्पनेसलाई चाहिँ परमेश्वरबाट उनको हृदय परिवर्तन गराइयो अथवा अनुग्रह देखाउने बनाउनु भयो। हुन्छ, ठिकै छ, यो खतरनाक कुरा हो मेरो लागि, तैपनि तिमीले भने जस्तै 10 दिन टेस्ट गरौँ। र 10 दिन टेस्ट गर्दा यी 4 यहुदी युवाहरू अरूभन्दा हृष्टपुष्ट देखिए, ज्यादै मिठा मिठा खाने अरू युवाहरूभन्दा ज्यादै हृष्टपुष्ट देखिए। यसैले उनीहरूको खानपान उनीहरूले भनेअनुसार नै निरन्तरता दिइयो। यी 4 युवाहरू बेबिलोनी दरबारको विशिष्ट प्रशासनिक कलेज भनौँ र त्यसमा अध्ययन गर्ने क्रममा र त्यसको अन्तमा राजा नबूकदनेस्सर स्वयंले ती सम्पूर्ण विद्यार्थीहरूको जाँच लिँदा यी 4 युवाहरू अरूभन्दा 10 गुणा बढी उत्तम भेटिए। है, उनीहरूका चाहिँ मानसिक क्षमता, बौद्धिक क्षमता, हर पक्ष चाहिँ चारित्रिक पक्ष पनि अत्यन्तै राम्रो पाइयो र भनिएको छ उनीहरू चाहिँ सम्पूर्ण बाइबल राष्ट्रकै वा साम्राज्यकै विद्वानहरूभन्दा उत्कृष्ट पाइए। र हामी देख्छौँ कि राजाले उच्च पदस्थ स्थानहरूमा यी व्यक्तिहरूलाई नियुक्त गरे। र हामी देख्छौँ 2 अध्यायमा कसरी एक दिन राजा नबूकदनेस्सरले एउटा सपना देखेका थिए।
यो सपना चाहिँ नै बडो अचम्मको सपना थियो है। र सपनाको बारेमा भन्नुपर्दा प्रकाशहरूको समयमा परमेश्वर सपनाद्वारा पनि बोल्नुहुन्थ्यो है। त्यही अनुरूप परमेश्वरले नबूकदनेसरलाई आफ्नो सपनाहरू, परमेश्वरले रहस्यहरू, आफ्नो रहस्यहरू, हैन, भोलि हुने कुराहरू के छ ती कुराहरू सपनाद्वारा देखाउनुभयो, जसको अर्थ जान्न उनलाई अपरिहार्य थियो, जान्नै पर्थ्यो। यसकारण उसले कुनै हालतले काहीँ कतै चित्त बुझाउन सकेनन्, कसैले केही भने, कसैले केही भने, किनभने त्यस सपनाको अर्थ बताउनको लागि देशका सबै किसिमका तह र तबकाका व्यक्तिहरूलाई चाहिँ आह्वान गरिएको थियो। केही जादुगरहरू, चाहे केही ज्योतिषीहरू, केही बिजुवाहरू, केही कल्दीहरू, सबैलाई। र राजाको आज्ञा यति जरुरी थियो कि राजा यसबाट पछि हट्नेवाला थिएन। उनले सम्पूर्ण विद्वानहरूलाई बरु काट्न उनी तयार थिए, तर उनले जसरी पनि सपना अर्थ जान्न परेको थियो। यसर्थ उनले सबै खाले तह र तबकाका व्यक्तिहरूलाई आज्ञा दिएको कुरा हामी 2 अध्यायको 2 पदमा पाउँछौँ। जादुगरहरू, विशेष गरी भाग्य बताउने, जादुगरी गर्ने यस्ता किसिमको व्यक्तित्वहरू थिए त्यहाँ। ज्योतिषीहरू, अघि अस्ट्रोलोजर्सहरू, ताराहरू सम्बन्धी अध्ययन गरेका अध्येताहरू, अघि प्राचीन समयदेखि नै ताराहरूको अवस्थिति र त्यसले मानव जीवनमा पार्ने जुन प्रभाव हो त्यसबारे अस्ट्रोलोजरहरूले चाहिँ अध्ययन गरेका हुन्थे। है, खगोलशास्त्र भनौँ न, ज्योतिषशास्त्रीहरू, ज्योतिषहरू भनेको छ तिनीहरूलाई। त्यसैले बिजुवाहरू, सोर्सरर्स भनेको छ, मरेकाहरूसँग बातचित गर्ने, होइन। र यसलाई परमेश्वरले वास्तवमा प्रतिबन्ध लगाउनु भएको थियो। लेवी 20:6 उल्लेख गरेका छ, व्यवस्था 18:9-15 पनि उल्लेख गरेका छ। तर त्यो खाले समूहहरू पनि त्यहाँ थिए, बिजुवाहरू र कल्दीहरू। कल्दीहरू मूलत दार्शनिकहरू, वैज्ञानिकहरू कहलिएका हुन्थे। र यी सबै तह र तबकाका बेबिलोनी उच्च पदस्थ यी विद्वान वर्गहरूलाई विभिन्न तरिकाले चाहिँ राजाबाट आह्वान भएका थिए कि तिमीहरूले मेरो सपना बताउनुपर्छ र साथै अर्थ बताउनुपर्छ। हामी देख्छौँ कि ती विद्वानहरूले कसरी अरामिक भाषामा राजा समक्ष आफ्नो कुराहरू राखे। अरामिक भाषा वा अरामी भाषा तात्कालीन संसारमा निकै बोलिन्थ्यो। बेबिलोन, आसिरिया, पर्सिया क्षेत्रको यो भाषा थियो जो सरकारी तथा व्यापारिक भाषा थियो। यसले त्यो समयको चलन चल्तीको भाषामा यी विद्वानहरूले आफ्नो कुराहरू बताएका छन्। हेर्नुहोस्, र उनीहरूले भनेका छन् कि राजाले सपना पहिला बताउनु पर्यो अनि हामी अर्थ बताउँछौँ। है, सपना परमेश्वरबाट दिएकोले नबूकदनेसरको हृदयमा सपनाको कारण भारी बोझ दिइएको थियो। उसले जसरी पनि सपनाको अर्थ जान्नुपर्छ, तर सपनाको अर्थको निश्चयताको निम्ति उनले सपना भने बताएनन्। 2 अध्यायको 9 पदमा त्यो कुरा उल्लेख भएको छ। उनले सपना बताएनन्। हगि यदि सपना बताइएको भए 10 मानिसका 10 थरी अर्थ हुन सक्थ्यो र त्यो अझै चाहिँ गोलमाल हुन सक्थ्यो। त उनी पनि एउटा बाठो मान्छे हो। राजा नबूकदनेसर निकै चलाख र बाठो देखिन्छ र उसले आफ्नो सपना बताएन। यद्यपि उनलाई थाहा थियो सपना के थियो भन्ने कुरा, तर त्यसको अर्थको निश्चयताका निम्ति जो कोहीले अर्थ बताउनु अघि सर्दछ उसले पहिला सपना बताउनु आवश्यक छ। र यो परमेश्वरबाटको चाहिँ सपना थियो। वास्तवमा यो ईश्वरीय प्रकाश थियो। मानवीय बुद्धिबाट यसको चाहिँ अर्थ बताउन सम्भव थिएन, हुँदैन। किनभने मानिस हृदयका विचार जान्ने क्षमता मानिसमा छैन। कसको मनमा के छ कसलाई थाहा, के थाहा, कसले आज राति के सपना देख्यो कसलाई के थाहा। केवल परमेश्वर मात्र हुनुहुन्छ जसले मानिसको हृदयका कुराहरू जान्नुहुन्छ, मानिसका सपना जान्नुहुन्छ, अनि उहाँले मात्र प्रकाश दिन सक्नुहुन्छ। तसर्थ राजा मानिसहरूको यस किसिमको चाहिँ विचारको कारणले यति साहसी भए र उनले मृत्युदण्डको घोषणा समेत गरेको छ 12 पदमा। समग्र बेबिलोन साम्राज्यका ज्ञानी पुरुषहरूलाई उसले मार्ने घोषणा गरेको छ। हेर्नुहोस्, किनकि तिनले समयलाई मात्र बर्बादी गरेका थिए, त्यसको अर्थ बताइरहेको थिएन। र यसरी मारिनेमा चाहिँ दानियल र उनका 3 साथीहरू पनि पर्थे। हेर्नुहोस्, यसरी परिस्थिति बडो जटिल हुँदै गइरहेको अवस्था थियो। र यस्तैमा चाहिँ हामी देख्छौँ कि कप्तान अर्योक जसलाई चाहिँ यो जिम्मा दिइएको थियो, बाबेल साम्राज्यका वा बेबिलोन साम्राज्यका सम्पूर्ण विद्वानहरूलाई चटपार, किनकि तिनले अर्थ बताउन सकेन। त ज्ञानको के अर्थ भयो? त कप्तान अर्योक ज्ञानी पुरुषहरूलाई मार्न आफ्नो दलबलका साथ निस्के। हेर्नुहोस्, अब समग्र बेबिलोनका ती विद्वानहरूको माझमा अब महामारी फैलिने पक्का थियो। अहिले चलिरहेको महामारी जस्तो होइन, कप्तान आफै गएर आफ्नो दलबलका साथ सबै विद्वानहरूलाई काट्ने चाहिँ अब तर्खरमा उनी थिए कि। र यसो हुँदा दानियल आफै पनि उम्कने परिस्थितिमा थिएन। त्यही पनि दानियल बुद्धिमान मान्छे हो। धेरैपल्ट यस पुस्तकमा लेखिया छ दानियलको सम्बन्धमा, ग्रेटली बिलभड, अति प्रिय मानिस वा सम्मानित मानिस भनेको छ, परमेश्वरको नजरमा अति प्रिय सम्मानित। यसर्थ उनी हरेक कुरामा बुद्धिमानी साथ व्यवहार गरेर बोल्ने मानिस थिए। कुनै कुरो बोल्दछ त्यो त्यसको निकै वेट हुन्थ्यो, त्यसको ओजन हुन्थ्यो। मनमा जे आयो फ्याट फ्याट बोल्ने होइन, विचार गरेर गमेर चाहिने कुरा मात्र बोल्ने मान्छे थिए। हामी देख्छौँ कि उनले कप्तान अर्योकसँग भने, राजाले किन यस किसिमको उर्दी निकाल्नुभयो त, किन यसको चाहिँ यो किन यति चाँडो गरियो कुराहरू, यो कदम? र अर्योकले सबै कुरा बताए, भएको चाहिँ यो थियो, तर यो कुरामा विद्वानहरू असक्षम भएपछि राजा क्रोधित हुनुभएको छ। त हामी देख्छौँ कि दानियलको यहाँ विश्वास हामी देख्छौँ। दानियललाई थाहा थियो त्यस सपना के हो र यसको अर्थ के हो, तापनि उनलाई यो विश्वास थियो कि परमेश्वरले त्यो सपना अर्थ हामीलाई बताउन सक्नुहुन्छ र परमेश्वरले निश्चित रूपमा आफ्नो जनहरूलाई मारिन काटिन दिनुहुन्न। त्यसर्थ उनले चाहिँ कप्तान अर्योकलाई भनेका छन्, हामीले केही समय मौका दिनुहोस्, हामी यसको अर्थ बताउँछौँ। त दानियलको कति ठुलो साहसिक कदम, यो विश्वासको कदम थियो है। हामी देख्छौँ दानियल 2 अध्यायको 17-18 पदमा दानियलको निर्णय, महत्त्वपूर्ण निर्णय। दानियलले आफू लगायत साथीहरूलाई स्वर्गका परमेश्वर समक्ष ल्याए। ये साथीहरू हो, ये भाइहरू हो, राजाको यो परिस्थिति, राजाको जुन निर्णय हो, तिमीलाई थाहा हुनुपर्छ, यस्तो यस्तो भएको छ, हामी काटिनेवाला छौँ, मारिनेवाला छौँ, तसर्थ हामी परमेश्वरका जाउँ, प्रार्थनामा आउँ। प्रार्थना महत्त्वपूर्ण कुरा हो। जसरी भजन सङ्ग्रह 50:15 लेखिएको छ, सङ्कटको दिनमा एक पवित्र जनले परमेश्वरलाई पुकार्दछ र परमेश्वरले जवाब दिनुहुन्छ। त दानियलले यस प्रकारले प्रार्थनामा अघि बढ्न निर्णय गरे। एउटा समूहमा जो प्रभावशाली छ, संयोजनकारी भूमिका निर्वाह गर्न सक्दछ, त्यस व्यक्तिको आत्मिक जीवनले बाँकी मित्रहरूलाई प्रभाव पार्छ। त ती शद्रक मेशक अबेदनगो पनि बुद्धिमान हुन्, किन तिनले सही व्यक्ति दानियलको सङ्गत गरेका थिए र असल सङ्गतले हाम्रो भला चालचलनलाई बचाउँछ, त खराब सङ्गतले हाम्रो भला चालचलन बिगार्छ। र परमेश्वर धन्यवाद होस् कि परमेश्वरले रहस्यहरू प्रकट गरिदिनु भयो, दानियल समक्ष प्रकट गरिदिनु भयो। हामी 19 पद त्यो कुरा पाउँछौँ, दानियलको 2 अध्याय 19 पदमा पाउँछौँ, जब परमेश्वरले रहस्य खोल्नुभयो त दानियल र उनका साथीहरू परीक्षाबाट उम्कन सफल भए। परमेश्वरले दानियललाई रहस्य बताइदिनु भयो। दानियल, तिनले देखेको सपना यो हो र यसको अर्थ यो हो। यसै परमेश्वरले परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ भनेर पहिलो कोरिन्थी 10:13 उल्लेख गरेको छ। परीक्षा आउँछ, उम्कने बाटो पनि छ। प्रिय हो, अहिले हामी समग्र विश्वमा सारा मानिसहरूलाई, परमेश्वर जनहरूलाई पनि यो ठुलो परीक्षा भइरहेको हामी देख्छौँ। तर उम्कने बाटो पनि सँगसँगै छ है, यसको लागि हामीले याद गर्नुपर्छ है त। हामी देख्छौँ कि परमेश्वरबाट जब रहस्यहरू प्रकाश गरियो, दानियलले परमेश्वरलाई धन्यवाद दिए, परमेश्वर प्रशंसा गरे। दानियल रहस्यहरूको ज्ञान पछि, रहस्यहरूको ज्ञान अघि पछि बताउन हतार गर्नुको सट्टामा है, रहस्य र ज्ञान पाइसकेपछि राजा समक्ष गएर कहिले बताउँ भनेर हतार गर्नुको सट्टामा आनन्द साथ है बडो निर्धक्कतामा परमेश्वरलाई धन्यवाद दिए, प्रशंसा गरे। यो कति राम्रो चरित्र दानियलको। अघि तपाईँ हामीलाई कुनै आशिष छ त्यसका लागि हैन कसैलाई बताउन सायद धेरैपल्ट हामी हतार गर्छौँ। त्यसो भएको हुनाले दानियलको यो चरित्र चाहिँ अत्यन्तै राम्रो लाग्छ अघि। त उनी हतार नगरिकन अघि परमेश्वरलाई धन्यवाद दिने काममा उनी लागे। परमेश्वर धन्यवाद यस कुराको लागि। त्यस पछाडि उनी जब राजा समक्ष आए, राजा समक्ष उनले यो भनेको कुरालाई हामी पढ्नेछौँ। दानियलको 2 अध्याय है 19देखि हामी पढ्नेछौँ। 19देखि 22सम्म हामीले यस अगाडि बताएका छौँ कि यस पुस्तकको चाबी खण्ड भनेको, चाबी पद भनेको दानियल 2:20-22 हो। हामी 19देखि पढ्नेछौँ। अब रातको दर्शनमा दानियल कहाँ त्यो रहस्य प्रकट भयो। त दानियलले स्वर्गका परमेश्वरलाई धन्यवाद दिए। दानियलले जवाफ दिएर भने, परमेश्वरको नाम सदा सर्वदा धन्यको होस्, किनकि बुद्धि र सामर्थ्य उहाँकै हुन्। सामर्थ्य परमेश्वरकै हो। दानियल यति मग्न थिए, यति खुसी थिए, यति धन्यवादी थिए, उनले त्यस कुरालाई रोकिराख्न सकेनन्। उनी राजा समक्ष गएर त्यस सपनाको अर्थ बताउन हतार गरेनन् उनले, तर परमेश्वर समक्ष जान उनी हतारिए। कति असल कुरा। धेरैपल्ट हामी मान्छे समक्ष जान हतार गर्छौँ, तर दानियल परमेश्वरको अति प्रिय जन थिए, ग्रेटली बिलभड, अति प्रिय जन, जसले परमेश्वर इच्छा जान्दथे, जो आत्मिक थिए। उनको जीवन हेर्नुहोस्, उनले जीवनका विभिन्न मोडमा, विभिन्न परिस्थितिमा, कालखण्डमा कसरी निर्णयहरू गरेका छ, कसरी काम गरेका छ। त्यसै उनी विभिन्न चाहिँ राजाहरूको पालामा प्रधानमन्त्री बनिरहेको होइन। हामी पाउँछौँ 21 पद, अनि समयहरू र बेला बखतहरू उहाँले नै बदली गर्नुहुन्छ। उहाँले राजाहरूलाई हटाउनुहुन्छ र राजाहरूलाई बसाल्नुहुन्छ। उहाँले बुद्धिमानहरूलाई बुद्धि र समझदारहरूलाई समझ दिनुहुन्छ। उहाँले राजाहरूलाई उठाउनुहुन्छ, राजाहरूलाई समाप्त गर्नुहुन्छ। राज्यहरूको उठान र पतन उहाँको हातमा छ, राजाहरूको उठान र पतन उहाँको हातमा छ। यो महान ज्ञान नथ्यो। र उनले भनेका छन् 22 पदमा, उहाँले गहिरा गहिरा कुराहरू र गुप्त कुराहरू प्रकट गर्नुहुन्छ। अन्धकारभित्र के छ सो उहाँ जान्नुहुन्छ अनि उहाँसित ज्योतिले बास गर्छ। परमेश्वरप्रति उनी कुनै गुनासो छैन उनलाई। परमेश्वरप्रति उनको सधैँ सकारात्मक सोच छ, उहाँमा ज्योतिले बास गर्छ। यसर्थ परमेश्वर सम्प्रभु हुनुहुन्छ, उहाँले नै बुद्धि र सामर्थ्य प्रदान गर्नुहुन्छ भन्ने यो स्वीकारोक्ति दानियलले गरेका छन्। बडो अचम्म कुरा कि साँच्चै नै परमेश्वर वचन लेखिया छ व्यवस्था 29:29 कि परमेश्वरको हातमा छ रहस्यहरू, प्रकटित कुराहरू हामी र हाम्रा सन्तान लागि हुन्, तर रहस्य कुराहरू परमेश्वरका हुन्। जसरी कि परमेश्वरले युसुफलाई पनि कैयौँ यस्ता रहस्यहरू खोल्नुभयो, बताउनुभयो कि आउँदा दिनहरू कसरी अघि बढ्दैछन् र युसुफमा उनका दाजुभाइहरू कसरी झुक्नेछन्, यी कुराहरू उनले अघिबाटै देखेका थिए। त परमेश्वर रहस्यहरू जान्नुहुने परमेश्वर हुनुहुन्छ। र हामी देख्छौँ कि उनले फटाफट राजा समक्ष हैन त्यस सपनाका अर्थहरू बताउने कार्यहरू गरेका छन्। राजा समक्ष आएर है बडो अचम्म कुरा छ, बडो गजब कुरा छ है। राजा समक्ष जानलाई अर्योकलाई भनिएको छ, सबै कुरा विधिवत रूपमा गर्नुपर्छ। उनले पनि सिधै राजा समक्ष नगएर अर्योक मार्फत गरेका छन् र अर्योकले दानियललाई हतार हतार राजा समक्ष पुर्याएका छन्। राजाले पनि दानियललाई वा जसको नाम बेलशजर थिए उनलाई सपना बताउने, सपना अर्थ, सपना र सपना अर्थ बताउने अवसर प्रदान गरेका छन्। र हामी देख्छौँ 27 पददेखि उनले चाहिँ सपना अर्थहरू बताउन थालेका छन्, सपना बताउन थालेका छन्। उनले सपनामा अर्थात् राजा नबूकदनेसरले सपनामा एउटा विशाल मूर्ति देखेका थिए।
जसको टाउको सुनको थियो, जसको छाती र हात चाँदीका थिए, पेट र फिलाहरू पित्तलका थिए र खुट्टा फलामका थिए र खुट्टाका 10 औँलाहरू कोही फलामका कोही फलाम र माटो मिश्रित चाहिँ बाट बनिएको चाहिँ औँलाहरू थिए। त अचम्म लाग्दो कुरा के त भन्दाखेरिमा राजाले यी सबै कुराहरू देखिरहँदा कसैको हातद्वारा होइन तर आफै माथिबाट एउटा ढुङ्गा तल खसिरहेको देखियो र त्यस ढुङ्गा चाहिँ नै त्यस विशाल मूर्तिको खुट्टामा बजारियो र बाँकी सम्पूर्ण मूर्तिलाई चकनाचुर पारियो, धुलो पिठो पारियो र पूर्वीय बतासद्वारा ती धुलो पिठोलाई पनि उडाइयो र त्यसको काहीँ कतै नाम निशाना देखिएन। र अचम्म लाग्दो कुरा के थियो भन्दाखेरि त्यस सानो ढुङ्गा जसले त्यस विशाल मूर्तिलाई चकनाचुर पार्यो त्यो चाहिँ बढ्दै र बढ्दै गयो र सारा पृथ्वी ढाकिदियो। यो रहस्यमय, यो बडो अचम्मको यो चाहिँ जुन सपना थियो, कहिले पनि राजा नबूकदनेसरले यस्ता सपना देखेका थिएनन्। यो अद्भुत हुनुपर्छ, यो विशेष हुनुपर्छ, यसको ठुलो महत्त्व छ, मैले यसको अर्थ जान्नुपर्छ। यसर्थ त्यो जरुरत, त्यो अर्जेन्सी उसले महसुस गरेका थिए। वास्तवमा परमेश्वरले उनको हृदयमा त्यो बोझ राखिदिनु भएको थियो। र हामी देख्छौँ कि त्यस सपनाको अर्थ पनि बताइयो है। सपनाको अर्थ के थियो त है? र उनले जुन सपना देखेका थिए विशाल मूर्ति, त्यसको टाउको सुनको थियो र दानियलले भनेका छन् त्यो सुनले बेबिलोन साम्राज्यको चित्रण दिन्छ, त्यो सुन हजुर स्वयं हुनुहुन्छ। र चाँदी जो चाहिँ बेबिलोन साम्राज्यपछि आउने अर्को साम्राज्य हो मादी फारस साम्राज्य, त्यस साम्राज्यको चित्रण चाँदीले दिन्छ। काँसा जो चाहिँ मादी फारस साम्राज्यपछि उदाउने अर्को साम्राज्य हो जो चाहिँ ग्रिक साम्राज्य हो। हामी 32 पदमा यो कुरा उल्लेख भएको पाउँछौँ र 33 पदमा उल्लेख गरेको छ कि त्यो फलाम बडो विशिष्ट खालको थियो, अरूभन्दा बडो शक्तिशाली थियो। यो चाहिँ रोमन साम्राज्य हुनेछ र रोमन साम्राज्य फलामी हतियारद्वारा अघि बढ्नेछ। र हामी देख्छौँ कि यस प्रकारले एकपछि गर्दै अर्को साम्राज्यहरूको उदय हुने र एउटा सानो ढुङ्गा जो माथिबाट आफै खसिरहेको देखियो 34 पदमा उल्लेख भएको छ कि तपाईँले त्यति बेला हेरिनु भएको थियो जब एउटा ढुङ्गा कसैका हातहरू बिना काटियो, जसले त्यस मूर्तिलाई त्यसका फलाम र माटोले बनेका पाउहरूमा हिर्कायो र तिनलाई टुक्रा टुक्रा पारिदियो। त्यसपछि फलाम, माटो, पित्तल, चाँदी र सुन एकसाथ टुक्रा टुक्रा भए, ग्रीष्म ऋतुका खलाहरूको भुस झैँ भए अनि हावाले तिनलाई उडाएर लग्यो र ती ठोकरको निम्ति कुनै ठाउँ पाइएन। जुन ढुङ्गाले त्यस मूर्तिलाई हिर्कायो त्यो ढुङ्गा एउटा ठुलो पहाड बनेर सम्पूर्ण पृथ्वीलाई भरिदियो। यो सानो ढुङ्गा के थियो त? यो सानो ढुङ्गा चाहिँ नि मानिसको पुत्र भनेको छ। ठिक यही दर्शनलाई उतापट्टि यही कुरालाई दानियलले पनि देखेका थिए, ठिक यही सपना, अर्थात् मानव साम्राज्यहरूको एकपछि अर्कोको उदय। यसबारे दानियल 7 अध्यायमा उल्लेख भएको छ कि जुन ठाउँमा अलिक फरक प्रकारले यो प्रस्तुत भएको छ, जहाँ उनले ठुला ठुला डरलाग्दा जनावरको रूपमा देखेका थिए। उनले सिंह देखेका थिए, 7 अध्याय 4 उल्लेख गरेका छ। सिंहलाई सिद्ध्याउने गरी भालुको उदय भएको थियो, त्यसपछि चित्तु आएका थिए 6 पदमा, अनि त्यसपछि एउटा अनौठो पशु कि दानियलले बताउन सकेनन् कि पृथ्वीमा त्यस्तो जनावर कहीँ कतै देखिएन र कुनै पनि जनावरसँग त्यो तुलना लायक थिएन, त्यो शक्तिशाली पशु थियो। यसरी रोमन साम्राज्यलाई शक्तिशाली पशुसँग दाँजेको छ। बेबिलोनलाई सिंहसँग, मादी फारसलाई भालुसँग, ग्रिक साम्राज्यलाई चितुवासँग र रोमी साम्राज्यलाई शक्तिशाली पशु, कुनै पशुसँग दाँच्न सकिएन, किन त्यो खाले अनौठो पशु पृथ्वीमा कहीँ कतै थिएन।
र त्यो ढुङ्गा जो आफै आए, यसलाई दानिएल 7 अध्यायको 13 पदमा मानिसको पुत्र भनेको छ, अर्थात् येशू ख्रीष्ट नै त्यो ढुङ्गा हुनुहुन्थ्यो। येशू ख्रीष्ट त्यो चट्टान हो जसमाथि उहाँले मण्डली बसाल्नुभयो। मृत्युका फाटकहरू यसमाथि विजय हुने छैनन्। यसर्थ प्रियहरू, आज हामी जुन परिवेशमा छौँ हामी डराउनु पर्ने जरुरत छैन, किनभने हामी चट्टानमाथि बसालेका छौँ। मण्डली चट्टानमाथि बसालिएको ख्रीष्टको शरीर हो र मानिसको पुत्रले चट्टानसँग यसरी दाँजेको छ र मानिसको पुत्रको आगमन एक दिन हुनेछ। मानव राज्यहरूको अन्तपछि ख्रीष्टको राज्य हुनेछ र उहाँले यस पृथ्वीमै 1000 वर्षमा राज्य गर्नुहुनेछ। बडो यो अचम्मको यो परमेश्वरको जुन कार्यतालिका भनौँ, समय तालिका, क्यालेन्डर राजा नबूकदनेसरलाई प्रस्तुत गरियो ताकि सारा मानव जातिले परमेश्वर समय तालिका बुझ्न सकुन्। साथै दानियललाई पनि प्रस्तुत गरियो ताकि सम्पूर्ण परमेश्वर जनहरूलाई पनि यो कुरा थाहा होस्। यसरी नबूकदनेसरलाई दिइएको प्रकाश बमोजिम अन्य जातीय राज्यहरू हैन विभिन्न चार धातुहरूमा प्रस्तुत भएको पाइयो, सुन, चाँदी, पित्तल र फलाम। र माथिबाट तलसम्म है त्यसको मूल्य चाहिँ नै कमजोर हुँदै गइरहेको देखियो, त्यो एउटा महत्त्वपूर्ण पक्ष। तर सामर्थ्यको कुरा गर्ने भने सामर्थ्य माथिबाट क्रमशः तलतिर बढ्दै गइरहेको थियो। बेबिलोनभन्दा मादी फारस बलिया, मादी फारसभन्दा चाहिँ ग्रिक बलिया, ग्रिकभन्दा रोमन साम्राज्य अझ शक्तिशाली यो देखियो। र यसले चाहिँ बेबिलोन, मादी फारस, ग्रिक र रोमी साम्राज्यको चित्रण दिँदथ्यो। र त्यस मूर्ति जसले त्यस विशाल, त्यस ढुङ्गा जसले त्यस विशाल मूर्तिलाई नष्ट गर्यो र त्यस ढुङ्गा चाहिँ बढ्दै बढ्दै गयो। सामान्य ढुङ्गा कसैले वास्ता नगर्ने, एउटा डकर्मीले काहीँ कतै नमिलेको ढुङ्गा भनेर फ्याँकेको अवस्था, त्यो खालको चाहिँ अवस्था हो। र हामी देख्छौँ कि त्यही ढुङ्गा बढ्दै बढ्दै गयो। ख्रीष्टलाई कसले वास्ता गर्यो? जो ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, क्रुसमा टङ्गाइयो उहाँलाई, सिद्ध्याइयो भन्ने ठानियो। तर आज ख्रीष्टमा विश्वास गर्नेको सङ्ख्या घट्दो होइन तर बढ्दो रूपमा छ। ख्रीष्टको प्रेमको प्रभाव संसारमा घट्दो होइन तर बढ्दो रूपमा छ। र एक दिन यस विश्व ख्रीष्टद्वारा शासित हुनेछ। यसरी सारा पृथ्वीलाई ढाकेको त्यो समयले ख्रीष्टको हजार वर्ष राज्यलाई चित्रण दिँदछ है। र हामी देख्छौँ कि ख्रीष्टको राज्यले मानव राज्यहरूको अवशेष समेत नरहने गरी नामेट पार्नेछ र ख्रीष्ट नै सर्वेसर्वा हुनेछ। एउटा अचम्मको सपना राजा नबूकदनेसरले देखेका थिए र त्यसको अर्थ परमेश्वर दिनुभयो, दानियलले होइन, परमेश्वर दिनुभयो। त दानियल मार्फत अति प्रिय है ग्रेटली बिलभ्ड जनबाट त्यो दिइयो। र जहाँसम्म 40 पदमा हामी उल्लेख गरिएको पाउँछौँ, फलाम जस्तै बलियो। विशेष गरेर रोमन साम्राज्यको बारेमा परमेश्वरले विशेष ध्यान दिनुभएको हामी देख्छौँ कि रोमी साम्राज्य चाहिँ फलाम जस्तै बलियो थियो। रोम साम्राज्य अघिल्ला साम्राज्यभन्दा ज्यादै शक्तिशाली हुनेछ, जसले पृथ्वीलाई कुल्ची मिल्ची पार्नेछ। रोमन साम्राज्यले सम्पूर्ण भूमध्य सागरीय तटवर्ती इलाकाहरू, इजरायल अनि मध्यपूर्व लगायत धेरै भूभागहरूलाई ओगटेका थिए। र रोमन साम्राज्य को समयमा सारा विश्वभरि रथका मार्गहरू बनाइएका थिए र यो प्रभावकारी शक्तिशाली शासकको रूपमा यहाँ बन्या उल्लेख गरेका फलाम जस्तै बलियो। र 41 पदमा औँलाहरूको बयान गरेको छ। त्यसका औँलाहरू चाहिँ नै कोही फलामको थिए, कोही चाहिँ फलाम र माटो मिसिएका थिए। र यी 10 औँलाहरूलाई यही दानियल 7:24 10 सिंहहरू भनेको छ, अर्थात् 10 राज्यहरूको कुरा गरेको छ। अन्तिम समयमा हुने कुराहरूको यसले उल्लेख गरेको छ। यसले अन्तिम समयमा देखिने रोमन साम्राज्यको अन्तिम शक्तिशाली शासकहरूको सङ्केत दिँदछ। यी 10 राजाहरूले अन्तिम समयमा विश्वमा शासन गर्नेछन्, जसलाई ख्रीष्टले समाप्त पार्नुहुनेछ। मानव राज्यकै अन्तिम समयमा शासन गर्ने पृथ्वीका 10 राजाहरू बीचबाट एक प्रभावशाली राजा खडा हुने उल्लेख बाइबलले गर्छ है। यस प्रकारले हामी देख्छौँ कि उनी चाहिँ ख्रीष्ट विरोधी हुनेछन् र उसले पृथ्वीमा राज्य गर्नेछन्। र 44 पदमा उल्लेख गरेको छ दानियलको पुस्तकको 2 अध्यायको 44औं पदमा कि यदि ती राजाहरूको दिनहरूमा स्वर्गका परमेश्वर एउटा राज्य खडा गर्नुहुनेछ जो कहिल्यै नष्ट हुने छैन, अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन, तर त्यसले चाहिँ ती सबै राज्यहरू टुक्रा टुक्रा पारेर नाश गर्नेछ अनि त्यो सदा सर्वदा स्थिर रहनेछ। त ख्रीष्टको 1000 वर्ष राज्य अनन्त राज्यको एउटा भाग हो। यसर्थ ख्रीष्टको राज्य सदा सर्वदा रहने राज्य भनेको छ। परमेश्वरलाई धन्यवाद जसले ख्रीष्टलाई विश्वास गर्नुभएको छ। ख्रीष्टका वचनहरू पुरा भइरहेका छन् प्रियहरू, र ख्रीष्टमा विश्वास गर्ने धन्य हुन्। किन ख्रीष्टमा विश्वास गर्ने? किनकि यदि स्पष्ट गरी लेखिएको थियो कि मानव जातिको पापहरूको क्षमाका निम्ति मसीह एक कन्याद्वारा जन्मिनुहुनेछ, इस्राएलको बेथलेहेममा जन्मिनुहुनेछ, उहाँ सबैका पापहरूलाई बलिदान हुनुहुनेछ र तेस्रो दिन फेरि बौरी उठ्नुहुनेछ। यी सबै कुरा अक्षरशः पुरा भए। र जसरी हामीले यस सपनामा हेऱ्यौँ, यसको अर्थ हामीले हेऱ्यौँ कि त्यो सानो ढुङ्गा चाहिँ बढ्दै र बढ्दै गयो। ख्रीष्टको प्रभाव, ख्रीष्टको प्रेम विश्वव्यापी रूपमा बढ्दै बढ्दै गइरहेको हामी देख्छौँ। यही कारणले सबैभन्दा प्रतिवाद गरिएको, सबैभन्दा सताइएको पक्ष पनि यही हो कि ख्रीष्ट र उहाँका जनहरू, किनभने ज्यादै प्रभावशाली एउटा समूह हो ख्रीष्टको जनहरू, ख्रीष्टको प्रेम, ख्रीष्टको सत्यता। तसर्थ सबैभन्दा प्रतिरोध पनि यिनै विरुद्ध भयो। यसले पनि यो देखाउँदछ कि ख्रीष्टको प्रभुत्व, उहाँको प्रेमको जुन प्रभाव हो, त्यस सानो ढुङ्गा बढ्दै र बढ्दै पृथ्वीलाई ढाक्दै गयो भनिएको छ, त्यही रूपमा गइरहेको हामी देख्छौँ। यस प्रकारले हामी देख्छौँ कि यी सबै सपनाको अर्थ बताइसकेपछि 46 पद हामी देख्छौँ नबूकदनेस्सरले दानियललाई दण्डवत गरे। एउटा यहुदी जो बेबिलोन साम्राज्यमा एक अवहेलित जातिका व्यक्ति हो, उनलाई तात्कालीन समयको, तात्कालीन संसारको प्रभावशाली नेता नबूकदनेस्सरले उनलाई दण्डवत गरे। है, हितोपदेश 16:7 लेखिएको छ, जब मानिसका चालले परमप्रभुलाई प्रशंसा तुल्याउँछन् तब उहाँले उसका शत्रुहरूलाई उसँग मिलाप गर्ने तुल्याउँछन्। हेर्नुहोस्, यहुदीहरूको लागि बेबिलोनीहरू शत्रुहरू, जसले उसका देशलाई सखाप पार्यो वा विध्वंस बनायो भनेर मन परे। तर एउटा समय आयो कि त्यस महान राजा नबूकदनेस्सरले दानियललाई दण्डवत गरे। है, र हामी देख्छौँ 47औं पदमा कि यी सबैका निम्ति परमेश्वरको प्रशंसा गरिएको छ। हामी 46-47 पद पढौँ। तब राजा नबूकदनेस्सरले आफ्नो अनुहार भुइँमा टेकाएर दानियललाई दण्डवत गरे अनि उनलाई भेटी र धूप चढाउने आज्ञा दिए। राजाले दानियललाई जवाफ दिएर भने, यो कुरा साँचो हो, तिमीहरूका परमेश्वर चाहिँ ईश्वरहरूका परम ईश्वर, एल एल्योन सर्वोच्च परमेश्वर, राजाहरूको प्रभु हुनुहुन्छ अनि गुप्त कुराहरू प्रकट गर्नुहुने हुनुहुन्छ, किन तिमीले यो रहस्य प्रकट गर्न सक्यौ। राजालाई थाहा, त्यसको अर्थ पनि त्यही हो, किनभने यो रहस्यहरू बताउन सक्ने परमेश्वरले यसको अर्थ पनि उनलाई बताइएको छ। यसरी नबूकदनेस्सरले सबै रहस्य र ज्ञानको निम्ति परमेश्वरलाई धन्यवाद दिए। उनले दानियलका परमेश्वरलाई ईश्वरहरूका परमेश्वर एल एल्योन भने, सर्वोच्च। र हामी देख्छौँ 2 अध्यायको 48-49 दानियल उच्च पदमा राखिए, दानियल देशकै उच्च पदमा राखिए, समस्त विद्वानहरूमा प्रधान तुल्याइयो, प्रधानमन्त्री बनाइयो। यसपछि दानियल पहिलो कुरा भजन सङ्ग्रह 50:15 लेखेको छ, सङ्कटको दिनमा परमेश्वरलाई पुकार्नु सर्वोचित कुरा हो। सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई जवाब दिनेछु र तैँले मेरो महिमा गर्नेछस्। आजको हाम्रो यस परिस्थितिमा हामी आत्तिनु पर्ने जरुरत छैन। मत्ती 24:6 भनेको छ, नआत्तिऊ, यी सबै त अन्तिम दिनका चिन्हहरूमध्ये कुनै एक हो। भुइँचालाहरू, अनिकालहरू, महामारीहरू भनेको छ। र साथै धन्यवादको बलिदान परमेश्वरमा अत्यन्तै ग्राह्य हुन्छ।
हिब्रू 13:15 त्यही भन्छ, हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वर हामी सबैका प्रभु हुनुहुन्छ। र दानियलले सर्वप्रथम परमेश्वरको यस महान कार्य, महान जुन किसिमको जुन व्यवहार भयो दानियलप्रति, के रहस्यहरू प्रकट गरियो, यसका लागि उनी राजा कहाँ जान आतुर गरेनन्। खुर्क उनी आफ्नो कोठामा गए, सायद साथीहरूलाई बेला गराएन, परमेश्वरलाई धन्यवाद दिए। कति अचम्म कुरा हो। अर्को कुरा, तेस्रो कुरा, प्रकटित कुराहरू हाम्रो निम्ति हुन् र रहस्यका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्। जसरी व्यवस्था 29:29 लेखेको छ, व्यवस्था 29:29। र चौथो कुरा, परमेश्वरले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ, अपदस्थ पनि गर्नुहुन्छ। है, यही भयो, विश्वमा यही भइरहेछ। होला एउटा छोटो छोटो अवधिका कैयौँ घटना हामी बुझ्न सक्दैन, तर लामो अवधिमा ओभरअल तपाईँ हेर्नुहोस्, असम्भव कुराहरू भइरहेछ। राजाहरूको उठान भइरहेछ, अब तिनको चाहिँ समाप्ति भइरहेछ, अथवा राज्यहरूको उठान र पतन परमेश्वर हातमा छ। र पाँचौँ कुरा, परमेश्वर राज्य अनन्त राज्य हो। उहाँको राज्य सदा रहन्छ। अहिले पनि उहाँको राज्य छ, उहाँले नियन्त्रण गरिरहनु भएको छ। पहिलो कुरा, सङ्कटको दिनमा परमेश्वरलाई पुकार्नु सर्वोचित कार्य हो। दोस्रो, धन्यवादको बलिदान परमेश्वरमा अत्यन्तै ग्राह्य हुन्छ। तेस्रो, प्रकटित कुराहरू हाम्रा निम्ति हुन् भने रहस्यका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्। चौथो सत्यता, परमेश्वरले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ, अपदस्थ गर्नुहुन्छ। पाँचौँ कुरा, परमेश्वर राज्य अनन्त राज्य हो। आमेन।